होइन के भयो माइली?
मलाई ब्रेकअप दिएको अरे, मसँग बिहे नगर्ने अरे, यत्रो हिम्मत तेरो?
होइन
अहिले चाह्यो भने काखमा बोकेर घर लगेर अहिले तुरुन्तै भित्र आउन सक्छु। कत्रो हेपेको मलाई।
तेरिका,
अहिले मैले एक सिटी फ्याउ गरेँ भने कागर भिट्टादेखि पथरीसम्म लाइन लाग्छ हौ। र पनि मेरो मन दिए माया गर्छु भने मलाई हेप्ने? मसँग बिहे नगर्ने अर्को केटीसँग जो बाटोमा यत्तिकै हात पक्रेर हिँड्ने, यत्रो हिम्मत?
होइन माइलीलाई कसले फेरि रक्सी खुवाएर पठाएछ फेरि? रक्सी गनाएर।
के रे गनायो अरे? अमृतलाई गनायो अरे? रक्सी भन्ने चिज त अमृत हो। दुःख पर्दा पनि रक्सी, सुख पर्दा पनि रक्सी, ब्रेकअप हुँदा पनि रक्सी, मिलन हुँदा पनि रक्सी, जता जता रक्सी रक्सी।
होइन तिमी
मान्छेले धोका दिन्छ तर यो रक्सीले कहिले धोका दिँदैन। कसलाई भनेर चाहिँ होइन मलाई छोडेको? कसलाई भनेर?
के गरेको? यो लुगा त छोडा हे तेरिका तिमी पनि।
मान्छे पताएको छैन कि मान्छेले मलाई पताउँदैन क्या मान्छेले। पहाडमा तिमीहरू जस्तो त मैले 17-18 जना काँधमा लाएर हिँडेको त्यहाँनिर
अब हिँड न त, अनि अरू पनि लाएर हिँड्दा भइहाल्यो त, देखेकै हो क्यारे।
यति राम्री सुन्दरी विश्व सुन्दरी त मै जस्तो लाग्छ मलाई त होइन। तिमीले चाहिँ होइन के भनेर चाहिँ छोड्यौ? यति स्याउ जस्तो कोमल गाला जस्तो पुक्क पुक्क गाला न एक चुमा देऊ न त।
कसरी म किस खान्छु? हे त्यो अहिलेसम्म कसैको किस खाएको छुइनँ, तिम्रो म किस खानु?
कसैलाई चाहिँ किन हाल्नु मलाई यति मिठो गाला छु कस्तो सुहाता कति मिठो मख मख गनाउने एक चुमा देऊ न।
लु लु भयो लु भयो, म खाँदिनँ म। अह अह लु भयो भयो, सबै सबै रक्सी खाएर गनाइराखेको छ।
कसले खायो रक्सी? म मातेकै छुइनँ, म मातेको छु? म कहिले मात्दिनँ।
अचम्मै।
17 किलो खाँदा पनि नमात्ने मेरो चाहिँ को मातो? को मातो?
ल ल, कोही म मातिरहेको छु, ए म मातिरहेको छु, म हल्लिराखेको छु म है, म मातिरहेको छु।
थपक्क मसँग थपक्क बिहे गर्ने भए र दिलु बिहे गर। मा कसम मैले चाहिँ बोकेर लानु पर्यो भने मा कसम छोरा मान्छेको इज्जत जाला नि। सिधा किडना भाँधेर लगिदिन्छु म त फेरि। कहाँ जस्तो लाग्यो?
खोइ अब मलाई चाहिँ अब यो हाम्रै गफने माइली जस्तो लाग्यो। अब कुन त नि अब माइली नै जस्तै छ क्या अरे।
यो मुले घर पनि कस्तो हल्लिएको हौ।
होइन के गरेको अर्का घर यो भत्क्यो भने चाहिँ के तिमी बनाइदिन्छौ?
मेरो छ नि विशाल घर, मनमा छ, यहाँ राख्छु नि, यहाँ राख्छु।
बनाउँछौ घर?
मर्दाको छोरी हो।
होइन तिमी जहाँसुकै राख, यो चाहिँ छोड न, यो छोड त।
यहाँ बिहे गर्ने कि नगर्ने मसँग?
होइन के जबरजस्ती,
त्यो अर्काको कुरा सुनेर मसँग बिहे नगर्ने?
होइन के हो?
विश्व सुन्दरी म हो, विश्व सुन्दरी म।
हेर्दा नि विश्व सुन्दरी नै जस्तै छ।
बिहे गरेन भन्ने चाहिँ नि कसम भन्दैछु कि म I love you भन न एकचोटि।
कसरी I love you भन्नु? हे तरिका तिमी केटाकेटी हो र I love you भन्नु केटाकेटीलाई छोरा।
कसरी I love यसरी भन्नु, गफनी माइली I love you, यसरी भन्नु I love you यसरी।
लु म अहिलेसम्म मैले कसैलाई भनेको पनि छैन, म भन्दिनँ पनि म I love you.
अब चुम्मा पनि खाँदैन, I love you पनि भन्दैनौ, के गर्छौ त? डब्लु कटाउँछौ? जिन्दगी डब्लु कटाउँदै जानु आँटेछ के?
मलाई के हो, मलाई त्यस्तो थाहा छैन, मलाई केही त त्यस्तो थाहा छैन मलाई।
बिहे गर्ने भए गर्ने कि कसम म मान्छे किचाउनु नपरोस् नि फेरि।
होइन के को जबरजस्ती हो या यस्तो? आमामा
अर्काको कुरा सुनेर आफ्नो हुनेवाला श्रीमतीमा शङ्का गर्ने। हेर सरकार, बुढी बिहे भएको बुढाले चाहिँ अर्को बुढी ल्याउँदाखेरि कानुन लाग्ने, यो बोयफ्रेन्डले ब्रेकअप दिँदा चाहिँ कानुन किन लागेन सरकार? यो कानुन लाग्नु पर्यो है सरकार।
यस्तो कुरा चाहिँ नखाएको बेला भन्नु के, यो खाएको बेला त यस्तो कुरो पत्याउँदैन त तिमीले।
निक्लिन्छ है खाएको खेर, नखाएको खेर त बिचरा पीडाले मन पोलेर कता पोखाउँ कता पोखाउँ हुन्छ। अनि तिमी सुन्दैन, म कति माया गर्छु तिमीलाई थाहा छ।
माया गर्छ त मलाई थाहा भएकै कुरो हो त, कति गर्छौ।
थपक्क बिहे गर्ने म सायद हेरौँ जानु पर्यो अब। I love you पनि भन, I love you darling.
अलिक बिस्तारै जाऊ है, फेरि सायद नपुगिकन फेरि रोडदेखि माथिल्लोपट्टि गइएला नि फेरि। हिँडाइ हेर न हिँडाइ। होइन कहिले नखाने मान्छेले पनि यसरी खाएर घरैमा आएर हप्काउनु थाल्छ त यो मानिले। होइन गर्नु खोजेको चाहिँ के हो?
कि सोझै भएर हेप्नु लागेको हो?
सोझै भनेर हेपेको र को सोझो? हेपेको र हेपेको र मैले म मेरो दिलुलाई हेप्नु सक्छु?
ल होइन, गइसकेको मान्छे फेरि फर्केर चाहिँ किन आउनु हौ? गएर सुत्नु नि आनन्दसँग।
मैले बिर्सेछु। हक देऊ न, हक देऊ, हक देऊ,
के भन्छ, अघि भर्खर गु गरेको मैले, अनि फेरि अब कहाँ अहिले गु आउनु परेन?
हक देऊ, हक देऊ।
मलाई अघि भर्खर टोइलेट गएर आएको म अहिलेको अहिले फेरि अर्कोचोटि टोइलेट गर्नु सक्छु त म? कस्तो खालको कि मासु खानु पर्यो भक्कु अनि पो दिशा आएको आइगर्छ। ए यस्तो कुरा नगर है।
अङ्कामाल गर भनेको क्या, अङ्कामाल यस्तो झ्याम्म अङ्कामाल गरौँ
लु लु भयो लु, म अङ्कमाल गर्नु सक्दिनँ, म हक पनि गर्नु सक्दिनँ, किस पनि खानु सक्दिनँ, म केही पनि गर्नु सक्दिनँ। हे भगवान्, लु जाऊ जाऊ।
होइन। यो मान्छेलाई यसरी माया प्रेम गरौँ भनेको त कस्तो मान्दैन।
हुँदैन हुँदैन, म हुँदैन हुँदैन।
बरु देखे देखोस् युट्युबरहरूले माया गरेको, दुनियाँलाई जिम्मा लगाइदिन्छ यार। एउटालाई, दुईटालाई, तिनटालाई, भएकोलाई पनि चारटा बनाइदिन्छ। आफू सिङ्गल मान्छेलाई कस्तो। ए युट्युबरहरू हो कहाँ छौ? मलाई पनि मिङ्गल बनाइदेऊ न यार। एक दुईजनाले भाइरल गरिदेऊ होइन, यसरी लभ परेको, यसरी अँगालो मारेको फोटो खिचिदेऊ यार, मेरो बिहे गरिदेऊ यार, भर्खरै जिम्मा लगाइदेऊ यार।
यहाँ युट्युबर पनि छैन, यहाँ कोही
युट्युबरहरू कहाँ गयो?
यहाँ काम गर्न आएको मान्छे
ए पुलिसले संसारमा होइन युट्युबरले कहिले नपकडोस् भनेर मान्छेले चाहन्छ अरे, मलाई त पक्रोस् यार। म तिमीलाई माया गर्छु, धेरै माया गर्छु मैले तिमीलाई।
के मान्छे हो।
तिम्रो औँलादेखि लिएर तिम्रो खुट्टामा सबै माया गर्छु डार्लिङ।
लु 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 भाइ, लु लु लु, यस्तो कुरा चाहिँ नमातेको बेला गर्नु है त माइली। ल लु अहिले जाऊ, गएर सुत जाऊ,
म के पो खोज्नु जान्छु भन्दैछ?
गएर सुत जाऊ जाऊ।
ए युट्युबरहरू खोज्नु जान्छु म, मेरो बिहे गरिदेऊ। यो पण्डितले सकेन मेरो बिहे गर्नु, यो लोमीले पनि सकेन त थाहा छ ल। म गएर युट्युबर खोजेर आउँछु, मेरो बिहे गरिदेऊ यार, म मर्नु आँटेकोले। डार्लिङ मजाले खावै पी बस ल, म यसो युट्युबर खोजेर आउँछु है।